आशिष कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट चाहिँ आज छैटौँ वर्षमा प्रवेश गरेको छ र आजको वार्षिक उत्सव मनाउनको लागि चाहिँ हामी आज नयाँ गाउँमा चाहिँ जाँदैछौँ। सम्पूर्ण विद्यार्थी, स्टाफ, टिचरहरू भएर हामी सबैजना चाहिँ बस चढेर चाहिँ नयाँ गाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो वार्षिक उत्सवको कार्यक्रम रहेको छ। सधैँ पढाइको प्रेसर, त्यसैले नाच्ने गाउने भनेपछि विद्यार्थीहरू पनि एकदमै खुसी देखिन्थे। यतिखेर चाहिँ हामी चिप्लेढुङ्गाबाट पृथ्वी चोक आइपुगेका छौँ नयाँ गाउँ जानको लागि। बसमा एकदमै रमाइलो गर्दै यतिखेर चाहिँ हामी नयाँ गाउँमा आइपुगेका छौँ। हाम्रो वार्षिक उत्सव हुने ठाउँमा चाहिँ विद्यार्थीहरू झर्दैछन् बसबाट। हाम्रो आजको कार्यक्रम चाहिँ अन्नपूर्ण सिटी इन्टरनेसनल कलेजमा चाहिँ छ। हामी चाहिँ बसबाट झरेर अन्नपूर्ण सिटी इन्टरनेसनल कलेजमा चाहिँ जाँदैछौँ। अन्नपूर्ण सिटी इन्टरनेसनल कलेजका विद्यार्थी भाइ बहिनीहरूको न्यानो वेलकमले चाहिँ हामीलाई एकदमै प्रफुल्लित बनायो अनि हामी चाहिँ कार्यक्रम स्थलतर्फ गएर त्यहाँ चाहिँ बस्यौँ।
कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन एसइआइसी इन्टरनेसनल कलेजका म्यानेजिङ डाइरेक्टर तथा नेपाल वर्ल्ड एजुकेसनका प्रबन्ध निर्देशक फाउन्डर मिस्टर टिएन शर्मा सरलाई विनम्र अनुरोध गर्न चाहन्छु। स्वागत नृत्य प्रस्तुत गरिदिनु न।
वास्तवमा टिएन सरले गरेको एउटा मेहनत, उहाँको टिम, टिएन सर, आशिष सर लगायतको जुन एउटा टिम छ, उहाँहरूले गरेको मेहनत देखेर म अत्यन्त प्रभावित छु।
2.5-3 वर्ष त हामी लकडाउनले गर्दा इन्स्टिच्युट चलाउनै सकेनौँ, पुनः ठप्प रूपमा थियौँ। तीनटा कार्यकाल मात्रै चलाउँदाखेरि अहिलेसम्म भन्दा नेपालमा धेरै कमाउनुहुन्छ, यदि कमाउनुहुन्छ भने महिनाको कति कमाउनुहुन्छ भनेर मलाई प्रश्न गरिएको थियो। नसकेको हुँदा यो सम्मान कार्यक्रमलाई पास त 100% तपाईँहरू हुनुहुन्छ, तैपनि सम्मान कार्यक्रमलाई औपचारिक रिजल्ट।
मलाई केही शब्द बोल्ने अवसर दिनुभएकोमा। आज यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण मेरो अगाडि बस्नुभएका मेरा प्यारा विद्यार्थीहरू तथा सम्पूर्ण कर्मचारी साथीहरू, आज हामी एकदमै विशेष दिनमा छौँ। हाम्रो आशिष इन्स्टिट्युटको गरिमामय छैठौँ वार्षिक उत्सवको दिनमा छैटौँ वर्षमा प्रवेश गर्दै गर्दा हामी अत्यन्तै हर्षित भएका छौँ, एकदमै खुसी भएका छौँ। हामीले यहाँसम्म आइपुग्दा धेरै धेरै कुराहरू कमाएका छौँ। हजुरहरूको माया कमाएका छौँ, हजुरहरूको सद्भाव कमाएका छौँ, अनि केही केही अन्य अन्य कुराहरू पनि कमाएका छौँ। त्यसमा हामी एकदमै भाग्यमानी ठान्छौँ हामी आफूहरूलाई। अनि मेरो नाम चाहिँ प्रकाश सापकोटा, म चाहिँ कोरियन भाषा प्रशिक्षक। विगत लामो समयदेखि मैले भाषा सिकाइरहेको छु। हुन त मलाई पनि मन थिएन, हाम्रो नेपालमै केही गरौँ, केही गरौँ, नेपाललाई नै केही बनाऊँ, समृद्धि बनाऊँ भन्ने चाहना सानैबाट थियो। म पनि सानैबाट विदेश नजाने भन्ने सोचको मान्छे, तर हाम्रो चाहनाले मात्रै पुग्दो रहेनछ। हामीले सोचेर मात्रै, हामीले भनेर मात्रै, हामीले आँटेर मात्रै पुग्दो रहेनछ। हाम्रो देशको अवस्था र हाम्रा नेताहरूले जे जे गर्नुभएको छ त्यो देखेर हामी दिक्क छौँ बस्नको लागि र बाध्यताले हामी कोरिया जानैपर्छ। त्यसको लागि अति नै उत्तम गन्तव्य, विदेशमा पनि सबैभन्दा उत्तम गन्तव्यको रूपमा चिनिएको अहिले कोरियन भाषा र कोरिया देश, हामी त्यहाँ चाहिँ तपाईँहरूलाई लाने तयारी गर्छौँ, लैजान्छौँ, भाषा सिकाउँछौँ। हामी चाहिँ माध्यम मात्रै हौँ। दुःख तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले पढ्नुपर्छ। हामी पुलको मात्र काम गर्ने मान्छे हौँ, पुलको मात्र काम गर्छौँ, पुल तारिदिने काम गर्छौँ, तर्ने आफैहरूले नै हो। हामीले बाटो देखाइदिन्छौँ, तपाईँहरूले आफू बाटो पछ्याउने हिँड्ने चाहिँ तपाईँहरूको काम हो। त्यसैले कोरियामा पास भएर बस्नुभएका भाइ बहिनीहरू पनि कोरियामा गएर धेरै पैसा कमाएर पुनः नेपालमै आएर सानसानो कम्पनीहरू खोलेर नेपालमा केही दुई चारजनालाई रोजगारी दिन सक्ने सक्षम बनेर आउनुहोस् भनेर शुभकामना दिन चाहन्छु। र अर्को, पढ्दै गर्नुभएका भाइ बहिनीहरूलाई पनि अझै राम्रोसँग पढ्नुहोला। थोरै मेहनतले पुग्दैन, किनभने हामी 6 महिना मात्रै पढेर 1 करोड, 2 करोड, 3 करोडसम्म कमाउँछौँ 5 वर्षमा। त्यसको लागि चाहिँ 6 महिना मात्र पढे पुग्छ, तर त्यो 6 महिना कसरी पढ्नुपर्छ भनेर चाहिँ आफै विचार गर्नुहोला। हामीले क्लासमा पढाउँदा पनि भनिरहेका हुन्छौँ, सिकाइरहेका हुन्छौँ। र धेरै नबोलौँ म, बोल्ने कुराहरू धेरै छन्, धेरै बोल्न मन लागिरहेको छ। हामी पछि पनि यसबारेमा कुराकानी गर्नेछौँ। अब हामी यति भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नेपालभन्दा अझ बाहिर गएर राम्रो हुन्छ भने त्यो कुरालाई हामीले नेपाल सरकारले राख्न सकेन, राजनीतिले राख्न सकेन अथवा केले राख्न सकेन भनेर सङ्कुचित भावना राख्नुको भन्दा पहिलो ब्याचहरू 6 वर्षसम्म यहाँ पढ्नुभएका पहिलो ब्याचहरू जो कोरिया हुनुहुन्छ, जापान हुनुहुन्छ, क्यानाडा हुनुहुन्छ, उहाँले दिनरात मेहनत गर्नुहुन्छ।
परपाहुनाहरू, हाम्रा पास भएका विद्यार्थी भाइ बहिनीहरू र पढ्दै गरेका गहना विद्यार्थी भाइ बहिनीहरू, आशिष इन्स्टिच्युटले पहिला भनेअनुसार आजभन्दा 6 वर्ष पहिला सानो पूजा गरेर स्थापना गरेको इन्स्टिच्युट आज छैटौँ वर्षमा लाग्दा 300 जना विद्यार्थी कोरिया पठाउन सफल भइसकेको अवगत नै गराएँ।
वार्षिक उत्सवको औपचारिक कार्यक्रम सकेपछि हामी चाहिँ खाना खानतर्फ लाग्यौँ। खाना खाइसकेपछि हामीले अनौपचारिक रूपमा चाहिँ अझै रमाइलो गर्नेछौँ। स्टेजमा गएर हामी ग्रुपमा, समूहमा चाहिँ नाच्नेछौँ, अझै रमाइलो चाहिँ गर्नेछौँ खाना खाइसकेपछि।
डिस्को में जब ये गाना बजेगा, ऑन the floor आना पड़ेगा, लुंगी को उठाना पड़ेगा, स्टेप करके दिखाना पड़ेगा। डिस्को में जब ये गाना बजेगा, ऑन the floor आना पड़ेगा, लुंगी को उठाना पड़ेगा, स्टेप करके दिखाना पड़ेगा। Rajni fan, don't miss the chance. Rajni fan, don't miss the chance. Night club में आया मैं तो, मुझको रोकेगा कौन और काई को? मेरा मूड में डांस करेगा, किसी का डैडी से नहीं डरेगा। जिसको जो भी है करना वो कर लो, इधर ही मैं हूँ। मूछों को थोड़ा राउंड घुमा के, अन्ना के जैसा चश्मा लगा के।
वार्षिक उत्सवमा एकदमै धेरै रमाइलो गरिसकेपछि हामी चाहिँ अब त्यहाँबाट फर्किन लागेका छौँ यतिखेर। म बसमा पुग्दाखेरि विद्यार्थीहरू चाहिँ सबै बसमा चढेर रेडी भएर बसिरहेका रहेछन् जानको लागि चाहिँ। अनि म पनि आएँ, म पनि आएपछि म चढेर अनि त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ।